राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राजादेखि माओवादीसम्म हटाउने व्यवस्था नेपालको निमित्त उपयुक्त हुने बताउनु भएको छ। आइतबार वीरगञ्जमा पार्टीको तराई मधेस राष्ट्रिय सम्मेलन गर्दै हिन्दू राष्ट्र र राज संस्था पुनः स्थापनाको एजेन्डालाई आफूहरूले सँगै अघि बढाइरहेको बताउनुभयो। अहिले देश सङ्कट नै सङ्कटको चक्रव्यूहमा फसेको र तराई मधेस उत्थानको महत्त्वपूर्ण मुद्दाका रूपमा अहिले कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्ति ल्याउनु रहेको बताउनु भएको छ। विगत 18 वर्षदेखि अवलम्बन गरिएको त्रुटिपूर्ण अवधारणा र संरचनामा सुधार गर्नुपर्ने बताउनुभयो। सबै राजनीतिक शक्ति र विचार अटाउन सक्ने नेपाली संस्कारको मौलिक प्रजातन्त्र स्थापनाका निमित्त पहल गर्नुपर्ने बताउनु भएको छ।
सनातन हिन्दू धर्म नेपालको राष्ट्रिय पहिचान र मधेसको शान हो। यसको संरक्षण र सम्वर्धनमा राज्यले विशेष ध्यान दिनुपर्छ भन्ने पनि हाम्रो धारणा रहेको छ।
भ्रष्टाचारको मुद्दामा छानबिन सुरु भएसँगै प्रमुख राजनीतिक दलहरू एकै ठाउँमा उभिएर भ्रष्टाचारीलाई जोगाउने प्रयासमा लाग्ने गरेको आरोप लगाउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ठाउँमा मन्त्री परिषदले गरेका अनियमितता र भ्रष्टाचार छानबिन गर्न सक्ने अधिकार सम्पन्न निकायका लागि संविधान संशोधन हुनुपर्ने बताउनु भएको छ।